आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो खेलकुद.कममा यहाँलाई स्वागत गर्न चाहन्छु। हामीले समय समयमा खेलकुदसँग सम्बन्धित व्यक्तित्वहरूलाई तपाईँहरूका बीचमा ल्याउने गरेका छौँ। नेपालको राष्ट्रिय खेल भलिबल यस अहिले यतिखेर कोर्टमा त त्यति चर्चामा छैन, किनभने केही स्थानीय खेलहरू भइरहेका छन्, स्थानीय प्रतियोगिताहरू भइरहेका छन्। राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरको त्यस्तो ठुलो प्रतियोगिता त भइरहेको छैन। तर नेपाल भलिबल सङ्घ जो 77 जिल्लामा आफ्नो सङ्गठन भएको एकमात्र सङ्घको रूपमा परिचित छ, त्यो सङ्घको निर्वाचन केही दिनमा हुन गइरहेको छ। भदौ 22 गते काठमाडौँमा हुन गइरहेको छ। त्यो कारण यतिखेर भलिबल चर्चामा छ र नेतृत्व लिनका लागि केही व्यक्तित्वहरूले आफूलाई चाहिँ उम्मेदवारी घोषणा पनि गर्नुभएको छ। केहीले सायद अब आउने दिनहरूमा घोषणा गर्नुहुन्छ होला। अब यो निर्वाचनको तयारी कसरी अगाडि बढिरहेको छ र निर्वाचनमा के कस्तो एजेन्डा लिएर प्रस्तुत हुनुभएको छ भन्ने विषयलाई कुराकानी गर्न यतिखेर हामीसँग नेपाल भलिबल सङ्घकी उपाध्यक्ष, जसले अध्यक्षमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, निरोज मास्के हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सबैभन्दा पहिला उम्मेदवारी घोषणा तपाईँले गर्नुभएको छ, त्यसपछिको चाहिँ भलिबलको परिवारबाट तपाईँलाई रेस्पोन्स चाहिँ कस्तो आइरहेछ?
हजुर, त्यो राम्रो नै आइरहेको छ, सबैले नै राम्रो छ, तिमीले नै गर्नुपर्छ भनेर चाहिँ राम्रो नै आइरहेको छ।
तपाईँ अब भलिबल सङ्घमा 15 वर्षभन्दा पनि बढी भइसक्यो, सदस्यबाट तपाईँले सुरुवात गर्नुभएको, कोषाध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो, अब अध्यक्षको लागि कहाँनिर पुगेपछि तपाईँलाई लाग्यो कि अब मैले नेतृत्व गर्ने बेला आयो भन्ने चाहिँ कति बेला लाग्यो तपाईँलाई?
हजुर। हजुर, त्यो काम गर्दै जाँदा अब त्यो अनुभवले पनि मान्छेलाई त्यस्तो सोच आउँदो रहेछ। र अब अहिले यो ठ्याक्कै भन्नुपर्दा चाहिँ अब यो उपाध्यक्ष भएको अब एक दुई वर्षपछि नै, किन त्यहाँ धेरै कामहरू पनि गर्न सकिने कामहरू पनि मैले त्यहाँ देखिरहेको छु र काम नभइरहेको अवस्थामा चाहिँ त्यति बेला मलाई लाग्यो कि अब चाहिँ यो सबको नेतृत्व गर्नुपर्छ र सबै मैले हेर्नुपर्छ जस्तो लाग्यो त्यति बेला।
अब भलिबल सङ्घले अहिले पछिल्लो समयलाई हेर्ने हो भने केही प्रगति गरेको देखिन्छ।
हजुर।
उपलब्धिको हिसाबले हेर्ने हो भने पनि महिला टोलीले गरेको उपलब्धिलाई हामीले हेऱ्यौँ भने साउथ एसियन गेमको हामी फाइनलमा पुग्यौँ, हामी चाहिँ एबिसी सेन्ट्रल जोनमा लगातार दुई पटक च्याम्पियन बनेका छौँ।
हजुर। हजुर।
त्यो हिसाबले हेर्ने हो भने नेपालको यो पछिल्लो 4-5 वर्षलाई, तपाईँको यो पछिल्लो कार्यकाललाई हेर्ने हो भने त सफल मान्नुहुन्छ र तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
हजुर, त्यो सफल नै मान्नुपर्छ त्यसलाई, किनकि यो अहिलेको हाम्रो कार्यकालमा चाहिँ धेरै राम्रो उपलब्धिहरू पनि भएका छन् र अझ जति हुनुपर्ने थियो अझ त्यति भएको छ जस्तो मलाई अलि लागेको छैन। त्योभन्दा पनि अझ बेटर गर्न सक्थ्यौँ हामीले।
तपाईँले भन्ने गर्नुभएको छ नि, एउटा राष्ट्रिय खेल भएर पनि सरकारले चाहिँ अहिलेसम्म सहयोग गरेको छैन, जति गर्नु पर्थ्यो त्यति गर्न सकेका छैन, हाम्रो भौतिक पूर्वाधारमा हामीले काम गर्न सकेका छैनौँ, खेलाडी उत्पादनमा काम गर्न सकेका छैनौँ भन्ने थुप्रै गुनासो तपाईँहरूकै बिचबाट पनि सुनिन्छ।
हजुर।
त्यो चाहिँ अब भनौँ न समस्या थुप्रै देखिन्छन्, त्यसलाई चाहिँ तपाईँ भोलि नेतृत्वमा आउनुभयो भने कसरी पुरा गर्नुहुन्छ?
हजुर, यो त पक्कै पनि अब राष्ट्रिय खेल भइसकेपछि सरकारको पनि चासो रहनु पर्ने हो त्यसमा, त्यो भन्ने मेरो धारणा चाहिँ त्यस्तो हुन्छ अलिकता, नत्र अब यसमा पनि हाम्रो पनि थोरै कमी कमजोरी भयो होला, किनकि हामीले पनि त्यो खालको अब हाम्रो एसेस पुऱ्याउन सकेनौँ कि त्यहाँनिर हाम्रो अलिकता अध्ययनमा कमी कमजोरी भयो कि हामी त्यो पाटो पनि आफ्नो छँदैछ। तर अहिले अब हामी सरकारकै मात्र मुख ताकेर बस्नुपर्ने अवस्था छ जस्तो लाग्दैन। अलिक बिस्तारो हामीसँग अब यो कर्पोरेट हाउसहरू पनि बिस्तारो हामीसँग जोडिन आइराख्नु भएको छ। त्यस्तै हामीसँग निजी क्षेत्रहरू, विभिन्न सङ्घ संस्थाहरू, अब विदेशमा बस्ने नेपालीहरू सबैजना हामीसँग जोडिँदै आउनुभएको छ र यसले हामीलाई अर्को खालको एउटा काम गर्ने ऊर्जा पनि मिल्छ जस्तो लाग्छ मलाई।
तपाईँको आफ्नो व्यक्तिगत रूपमा कुरा गर्ने हो भने जुन 16 वर्ष तपाईँ आउनु अगाडि आउनु हुँदाखेरि त्यो बेलाको भलिबलको अवस्था कस्तो थियो र आज यो 16 वर्षपछिको अवस्था कस्तो देख्नु भएको छ?
त्यो त अब यो परिवर्तन भनेको कुरा एकैपटक हुने कुरा पनि होइन, हरेक ठाउँमा बिस्तारै बिस्तारै हुने कुरा हो। अब पहिलाको अब हाम्रै पालामा भन्नुपर्दा अब सर्भिस कटायो कि गेम जित्यो भनेर सोचेको हुन्छ म खेल्दाखेरि, त्यस्तो अवस्था त रहँदैन। त्यो म भलिबलमा छिर्दाखेरिको अवस्था र अहिले त अब लगभग जमिन आसमान जस्तै टाइपको नै फरक छ।
जति बेला तपाईँ सदस्यको रूपमा हुनुहुन्थ्यो त्यति बेला भलिबलको आफ्नो कार्यक्रम पनि थिएन।
हजुर, त्यति बेला त अब धेरै गेमै हुन्थेन खेलाडीहरू, विशेष गरेर अझ महिला खेलाडीहरूको लागि त झन् हुँदै हुन्थेन भन्दा पनि हुन्छ त्यति बेला पुरुष खेलाडीहरूको तुलनामा। त्यति बेलाको स्थिति त अलिकता नाजुक जस्तै नै थियो। अब बिस्तारै बिस्तारै अब हामी चेन्ज हुँदै आयो।
जब दानबहादुर तामाङ अध्यक्षज्यू नयाँ कार्यकाल उहाँको सुरु भयो भनौँ न 8 वर्ष अगाडि, उहाँ आइसकेपछि चाहिँ भलिबलको गतिविधि त्यो कार्यकालमा तपाईँ कोषाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि चाहिँ नेपालको भलिबलले अलिकति गति लियो भनिन्छ, तपाईँ त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर। हजुर, अलिकता केही हदसम्म त्यो सत्य पनि हो, तर यसको मतलब यो होइन कि पहिला भलिबलै हुँदै नभएको, पहिला भलिबल जिरो थियो, जिरोबाट आएको भन्ने हामी त्यसलाई स्वीकार्न सकिँदैन, किनकि पहिला पनि एक खालको अब समयअनुसार नै चेन्ज हुने हो। त्यति बेला सायद त्यो फेसिलिटीहरू थिएन होला, यस्तो धेरै अब तपाईँहरू जस्तै पनि मिडियाहरू पनि त्यस्तो खालको पनि थिएन, गतिविधि त भइ नै रहेको थियो। अब त्यति बेला पनि अब दानु दाईको पालोभन्दा अगाडिसम्म पनि अब एसियन गेम पनि खेलिरहेको इतिहास छ, बरु त्यो अहिले हामीले गर्न सकिरहेको छैनौँ। अब त्यो अनि अलिकता अभियसली अब अलिकता प्रशासनिक कुराहरूदेखि लिएर इभेन्टहरू त दानु दाईको पालोमा पनि अलिकता बढी नै भयो। जस्तो अब इन्टरनेसनल एक्सपोजर खेलाडीहरूले पाउनेदेखि लिएर इन्टरनेसनल कोचहरू ल्याउनेदेखि त्यो सुरुवात त त्यति बेला नै भएको थियो।
अब जस्तो तपाईँले आफ्नो नेतृत्वको लागि दाबी गरिरहँदाखेरि, अध्यक्षको लागि तपाईँले उम्मेदवारी घोषणा गरिरहँदाखेरि भलिबल सङ्घमा पहिलोपटक हामीले चाहिँ एउटा घोषणापत्र जस्तो, एउटा प्रतिबद्धता पत्र जस्तो पनि हामीले देख्न पायौँ।
हजुर,
त्यो चाहिँ त्यसको भनौँ न, त्यो किन तपाईँले चाहिँ घोषणापत्र जारी नगर्दा पनि त तपाईँ निर्वाचनमा जान त सक्नुहुन्थ्यो, तपाईँले आफ्नो प्रतिबद्धता जाहेर गरेर त्यो चाहिँ के गराउन खोज्नु भएको?
त्यो के गराउन खोज्न जनरली मैले त्यतिसम्म पनि मलाई लास्ट टाइमसम्म पनि अब त्यस्तो यस्तो खालको खासै त्यो मलाई इन्ट्रेस्ट पनि नलागेको थियो साँच्चै भन्नुपर्दाखेरि। यो अध्यक्ष हुने के गर्ने, तर म त्यति बेला पनि कसैको केही पनि देखिँदैन, एकैचोटि त्यो दिनमा मात्र गरेको थिएँ। तर अब हामी चाहिँ अब यो राष्ट्रिय खेल भइसकेपछि सबै कुराहरू व्यावसायिकतासँग जोडिँदै जाँदाखेरि नीति नियम कानुन हरेक कुरा नै हामी किन सिस्टमेटिक तरिकाले किन नजाने त? जस्तै अब हामीले अब घोषणा गर्दाखेरि हाम्रो प्रतिबद्धता एउटा हुन्छ नि, त्यसले पछि पनि धेरै काम गर्छ कि त्यो भोलि त्यो बराबर काम गरेन भनेर ए किन गरेन तिमी यसो भन्ने अरूलाई पनि त्यो भनोस् भन्ने पनि हो त्यो। अब यो केही पनि गरेन सिधै अध्यक्ष भयो भने त जे मन लाग्छ मन लागे गरे, नमन लागे नगर्दा हुन्छ नि त। आफ्नो प्रतिबद्धतै छैन त्यहाँनिर, अब हामीसँग कुनै स्किमै छैन, हामीसँग कुनै योजनै नभइकन हामी जस्तै लगभग अहिले पनि त्यस्तै त्यस्तै जस्तो टाइपको हो नि त। किन हामीसँग योजना भएर काम गरेको भए त आज हामी फेरि यसरी चुनावको लागि लड्नुपर्ने यस्तो केही पनि आवश्यकता हुन्थेन कि। भलिबलमा जहिले पनि माथि माथि गइराख्नु पर्ने हुन्छ। त्यसको लागि पनि मैले प्रतिबद्धता चाहिँ जारी गरेको।
भने चाहिँ नेतृत्वमा आइसकेपछि तपाईँले आफैलाई यो एउटा चाहिँ हेर्नको लागि पनि मैले के के कमिटमेन्ट गरेको थिएँ
यस, के कति काम भयो कि भएन, यो काम मैले प्रतिबद्धता गरे अनुसार काम गर्न सकेँ कि सकिएन, त्यो एउटा आफूलाई पनि एउटा समीक्षा पनि गर्नुपर्ने हुन्छ। र अब त्यो भलिबल सधैँभरि एउटा नेतृत्वमा बस्ने कुरा पनि आउँदैन, त्यसपछि पनि आउने अर्को नयाँ जेनेरेसनहरू नयाँ उहरूले पनि त्योभन्दा अझ बेटर गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले त्यो प्रतिबद्धता
प्रस्तुत गर्नुभएको। अब यो चाहिँ यो प्रतिबद्धता प्रस्तुत गरेर तपाईँले आफूलाई नेतृत्वको लागि दाबी गरिरहँदाखेरि प्रतिस्पर्धी त अरू पनि आउनुहुन्छ होला होइन, निर्वाचनमा जाने भइसकेपछि तपाईँले आफूले चाहिँ भलिबलकै अरू साथीहरूसँग, अहिले भएको टिमको साथीहरूसँग पनि यो विषयमा कुराकानी गर्नुभएको छ, औपचारिक अनौपचारिक रूपमा छ कि कसरी तपाईँ अगाडि बढिराख्नु भएको छ?
हजुर अवश्य नै सबै साथीहरूसँग मेरो छलफल भइरहेको छ र सबै साथीहरूलाई नै समेटेर सबै मिलाएर जाने भनेर त्यो कुरामा चाहिँ म लागि नै राखेको छु र त्यो मेरो अन्तिमसम्म पनि त्यो प्रयास चाहिँ जारी नै रहनेछ।
तपाईँले अब भलिबलमा यति लामो समयदेखि काम गर्नुभयो, तपाईँ आफैले महसुस गरेको चाहिँ के के चिजमा चाहिँ हामीले सुधार गऱ्यौँ भने अहिले हामीले जे गरिरहेछौँ साउथ एसियन गेममा पनि हामी च्याम्पियन बन्ने, पुरुष टिमले पनि मेडल जित्ने सम्भावना कसरी तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी त्यो देख्नु भएको छ र त्यसलाई पुरा गर्नको लागि तपाईँको आफ्नो योजनाहरू त पक्कै यसमा तपाईँले राख्नुभयो होला।
हजुर
तपाईँले 1 2 3 गरेर भन्नु पऱ्यो भने चाहिँ के हुनसक्छ तपाईँले अहिलेको यो समस्याहरू राम्रो गर्न सक्ने?
हजुर, पहिलो हजुर अब यो पहिलो कुरा त अब मेन भनेको जुनै पनि अब खेलको रिजल्ट निकाल्नको लागि त प्रशिक्षण राम्रो हुनु पर्यो। त्यो चाहिँ राम्रो प्रशिक्षण पायो भने न खेलाडीहरूले राम्रो रिजल्ट दिने हो। त्यो कुरामा चाहिँ हामी फोकस गर्नु पर्यो। अब यहाँनिर हाम्रो यस्तो के भइरहेको छ भने जब गेमहरू आउँछ तब बल्ल हामी एक महिना डेढ महिनापछि बल्ल खेलाडीलाई ट्रेनिङमा राख्छौँ। त्यसले कस्तो कस्तो अपेक्षा, हामी कस्तो रिजल्टको अपेक्षा गर्छौँ, त्यही पनि हाम्रो नेपाली खेलाडीहरू यस्तो इन्टेलिजेन्ट यस्तो राम्रो छन् कि त्यस्तोमा पनि रिजल्ट ल्याउन सक्छ कि। अझ हामीले व्यवस्थित तरिकाले हामीले योजना बनाएर हामीले यदि त्यो ट्रेनिङमा राखेको थियौँ भने डेफिनेटली हामीले त त्यो फर्स्ट नै हाम्रो त मेडलै आउने नै कुरा हुन्छ। सबै एकदम पोटेन्सियल खेलाडीहरू हुनुहुन्छ हाम्रो, तर त्यही अनुसारको हामीले प्रशिक्षण दिनु पर्यो, त्यही अनुसारको उहाँहरूको अरू अन्य सुविधाहरू अब त्यो सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अनि
त्यो चाहिँ तपाईँले नेसनल टिममा रिजल्ट ल्याउने विषयमा भन्नुभयो।
हजुर
जस्तो हामीले अहिले पनि के भनेर आलोचना हुन्छ भने भलिबल सङ्घले चाहिँ आफैले खेलाडी उत्पादन गर्न सक्ने त्यो न अहिलेसम्म माहौल बनेको छ, न तपाईँको प्रदेशमा त्यो गरेको छ, न जिल्लामा गरेको छ। मेकानिजम चाहिँ तपाईँको खेलाडी उत्पादनको मेकानिजम त देखिँदैन। त्यहाँ चाहिँ तपाईँ कहाँनिर काम कसरी काम गर्नुहुन्छ?
हजुर, फर्स्ट त बल्ल पहिलो पटक हामीले अस्ति भर्खरै अब यो प्रदेश गठन भइसकेपछि, प्रदेश आइसकेपछि नै पहिलोचोटि हामीले अस्ति भर्खरै बल्ल फर्स्ट टाइम सुरुवात गऱ्यौँ, प्रदेश गठन गऱ्यौँ। जिल्लाहरू पनि सबैलाई हामीले अस्ति पुनर्गठन अथवा सबै मिलेर अधिवेशन नै सबै बल्ल गऱ्यौँ।
अधिवेशन नै भइसकेको छ।
अब बिस्तारोसँग अहिले चाहिँ यति राम्रो माहौल अहिले आएको छ कि म पनि दुई चारवटा जिल्लाहरूमा म हेरेँ भलिबल कस्तो छ भनेर, अनि यति एक्साइटेड हुनुहुन्छ कि उहाँहरू अब चाहिँ भलिबललाई केही गर्नुपर्छ भनेर सबैलाई त्यस्तो खालको एक खालको पोजिटिभ भाइब्स उहाँहरूले पाउनु भएको छ र त्यो अलिकति दिलाउनु पनि हामी भलिबलसँग पनि सफल भएको छौँ। पूर्णतः त अलिकति अझ अझ पनि हामी सकेको छैनौँ, तर समग्रमा भन्नुपर्दा अहिले पनि अब पहिलाको पुरानो जेनेरेसनको दाजुहरू हुनुहुन्छ नि, अग्रजहरू, लेजेन्डहरू, उहाँहरू लगायतको अहिले हाम्रो जेनेरेसनको र हामीभन्दा तलकोले पनि सबैले यो पटक चाहिँ अब उहाँहरू सबैले किनकि कति रियलाइज पनि गर्नुभयो, कति अनुभव पनि भयो होला र अब चाहिँ भलिबलमा लाग्नुपर्छ है, भलिबललाई माथि उठाउनुपर्छ भनेर सबैजना सबै नै एक्साइटेड हुनुहुन्छ र सबै उत्साहित पनि हुनुहुन्छ सबै।
भनेको जिल्लामा एउटा प्रतिभावान खेलाडी छ, यदि भलिबलप्रति रुचि राख्छ, ऊ प्रतिभा छ भने उसले भोलिको दिनमा चाहिँ मैले अवसर पाइनँ या मैले खेल्न पाइनँ भन्ने स्थिति भन्दैन।
त्यस्तो हुँदैन हजुर, त्यो हुनै पर्दैन, किनकि अहिले त जिल्ला मात्र होइन कि हरेक पालिकामा समेत त्यो त हाम्रो योजनामै राखिरहेको थियौँ यो 4 वर्षभित्रमा। तर अहिले नै तपाईँले सबै धेरै ठाउँमा तपाईँ बुझ्न हेर्न सक्नुहुन्छ कि उहाँहरूले अटोमेटिकली त्यो गठन गरिसक्नु भएको छ, धेरैभन्दा धेरै ठाउँमा पालिकाहरू गठन गरिसक्नु भएको छ। त्यसले पनि देखाउँछ अब चाहिँ नेपालमा पक्कै पनि राष्ट्रिय खेल हो भनेर चाहिँ त्यो सबैतिर हाम्रो अब 753वटा पालिकाहरूमा त्यहाँबाट पनि हामी अब सुरु गर्दैछौँ।
त्यो तपाईँले एउटा ग्रासरुटको कुरा गर्नुभयो, तल्लो स्तरबाटै खेलाडी उत्पादन गर्ने कुरा, अर्को नियमित प्रशिक्षणको कुरा गर्नुभयो।
हजुर
त्यसबाहेक अब जस्तो हामीसँग खेलाडी पनि छ, हामीसँग प्रशिक्षक पनि छ, तर हामीसँग खेलाउने ठाउँ छैन नि त फेरि।
हजुर, मेन कुरा त्यो नि हो, त्यो दुःखको कुरा चाहिँ त्यस्तोको बावजुद पनि रिजल्ट निकाल्नु भनेको त अहिलेसम्मको इतिहासमा यो हाम्रो कार्यकाल पनि एकदम स्वर्णिमय कार्यकाल हो। यो धेरै कामहरू भएको छ नि यहाँ राम्रो पनि।
अब भलिबलको अफिसियल गेम भन्यो भने त यो त इन्डोर गेम हो होइन, बिच गेम हुने हो भने बिचमा हुने भयो, नत्र यो त इन्डोर गेम हो।
हजुर
अब हामी चाहिँ के भन्न ठान्छौँ, सामान्यतया हेर्ने हो भने यो त आउटडोर गेम हो जस्तो हामी कहाँ देख्दाखेरि त्यसो देखिन्छ होइन।
हजुर
नसो हामीसँग इन्डोरको हलको सुविधा पनि छैन, ट्रेनिङको लागि पनि हामीले गर्न सक्ने स्थिति छैन। त्यसतर्फ पनि तपाईँले केही काम गर्नुपर्छ भन्ने त तपाईँको योजना होला पक्कै पनि।
हजुर,
कसरी गर्नुहुन्छ? यही सरकारको अहिलेकै यही सरकारको सहयोगबाट तपाईँले गर्ने सम्भावना कम देखिन्छ।
यो सरकारको भन्नाले पनि अब हामी यो
भनेको सरकारले जुन खालको लगानी गरिरहेको छ खेलकुदमा त्यो हिसाबले
हजुर त्यो लगानी भलिबलमा त लगानी गरेछ जस्तो त मलाई लाग्दै लाग्दैन अहिलेसम्म हेर्दाखेरि त्यो लगानी भन्नु मिल्दैन, तर हामी त्यो लगानी गर्ने वातावरण त सिर्जना गर्न सक्छौँ नि अवश्य पनि, किनकि राष्ट्रिय खेल भएको कारणले गर्दा पनि त्यो लगानी गर्नु पनि उहाँले एकदम उहाँको जिम्मेवारी पनि हो त्यो सरकारको फर्स्टमा। त्यसपछि हामीले पनि आफ्नो ठाउँबाट विभिन्न यही कर्पोरेट हाउसहरूबाट, हामी विभिन्न सङ्घ संस्थाबाट, प्राइभेट कम्पनीहरूबाट त्यसमा पनि हामी इन्भल्भमेन्ट गरेर हामी चाहिँ त्यो पहिला त हामी ट्रेनिङ सेन्टर एउटा त्यो कभर हल चाहिँ एउटा चाहिँ निर्माण गर्छौँ।
भनेको यो सबै चिजहरू जुन अहिले तपाईँले भन्नुभयो, प्रशिक्षणको कुरा, प्रशिक्षकको कुरा, खेलाडी उत्पादनको कुरा, भौतिक पूर्वाधार निर्माणको कुरा, यो सबै कुराहरू सँगसँगै प्यारलली जान्छ भनेर खोज्नुभयो तपाईँले।
हजुर हजुर अवश्य नै त्यो सँगसँगै नै लानुपर्ने हुन्छ त्यो।
अनि अर्को ठुलो एउटा कुरा चाहिँ जस्तो व्यावसायिकताको लागि तपाईँहरूले केही प्रयास पनि गर्नुभएको देखिन्छ, तर भलिबल खेलेरै सर्भाइभ हुने या भलिबलकामा अलिकति आर्थिक रूपले पनि आकर्षण हुने स्थिति त अहिले पनि छैन।
हजुर
त्यसतर्फ चाहिँ हामीले के काम गर्छौँ?
त्यही नभएको कारणले नै गराउन कसरी सकिन्छ भनेर नै हाम्रो पहिलो प्राथमिकता त्यसैमै हुन्छ। एउटा भलिबल खेलेर त्यो खेलाडीले बाँच्न सकिन्छ है भन्ने आभास दिलाउनको लागि पनि मेरो उम्मेदवारी त्यहाँनिर पनि हो। एउटा खेलाडी राष्ट्रिय खेलाडी भइराख्दाखेरि अब खेल्न त सबै खेलाडीहरू त एकैचोटि अब सधैँभरि त खेल्दैन, उसको एउटा सर्टेन टाइम हुन्छ, त्यो टाइम पिरियड पछि त उहाँहरू के गर्ने त अब त्यसपछि अब उहाँहरू धेरै जस्तो प्लानिङ हुनुपर्ने हुन्छ, त्यो स्थिति नआओस् भनेर त्यसको लागि पनि हामीसँग स्पष्ट एउटा योजना छ।
अब अलिकति अलि कहिलेकाहीँ तपाईँ आफ्नो कुराहरू राख्ने क्रममा आक्रामक पनि देखिनुहुन्छ। अब अहिले तपाईँ उपाध्यक्षसम्म हुँदाखेरि तपाईँलाई आक्रामक हुने पनि आफ्नो कुराहरू एजेन्डा राख्ने पनि सुविधा होला, तर भोलि मुख्य नेतृत्वमा गइसकेपछि तपाईँसँग त्यो आक्रामक हुने सुविधा पनि हुँदैन, अरू तपाईँप्रति आक्रामक होलान्, त्यति बेला चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
अवश्य म त त्यो यति खुसी हुन्छु कि कोही मसँग आक्रमण भइदियोस् त्यहाँ, किनकि म किन आक्रमण भएँ भन्ने कुरा पनि त्यो कसैको पर्सनल कुरामा होइन, जहिले पनि त्यस्तो अवस्था किन आउँछ भने खेलाडीको लागि नै आउँछ, खेलाडीको लागि हकितको लागि लड्दा नै आउँछ। त्यसमा कहिले पनि मैले पर्सनल मेरो लागि यो चाहियो भनेर त्यसमा आक्रमण भएको होइन। त्यो चिज किनकि मलाई त अब राम्रोसँग थाहा भयो कि त्यो ठाउँमा नीति नियम बनाउने ठाउँमा पहिला म पुग्नुपर्छ, तब त्यो हुने बित्तिकै त आक्रमण गर्नुपर्ने स्थिति आउँदैन। कि त्यो चिज जहाँ कमी कमजोर देखिरहेको छु त्यसमा अवसर छ भने त्यो चिज त अभियसली म त्यहाँ पुगेपछि म आफै गर्छु त त्यो दिन छेडै आउँदैन।
अब अर्को एउटा कुरा पनि, जस्तो महिला भएर पनि अहिलेसम्म भलिबल सङ्घमा कसैले पनि अध्यक्षलाई दावेदारी गरेको हामीले चाहिँ उम्मेदवारी दिएको हामीले देखेका छैनौँ।
हजुर
हुन्छ नि, सामान्यतया फिडब्याक आउँछ नि, सकिन्छ र महिलाले पनि सक्छ र भन्ने खालको प्रतिक्रियाहरू तपाईँले फेस गर्नु परेको छ कि छैन अहिलेसम्म?
अब यो त तपाईँ हामीलाई थाहा छ कि पुरुष प्रधान देशमा महिलालाई अलिकता कहीँ न कहीँ डोमिनेट गर्ने त हाम्रो त्यो चलनै जस्तो लागेको छ, त्यसैले हामी ब्रेक गर्दछौँ। किनकि खेलकुदमा महिला पुरुष भनेको त्यो जेन्डर ब्यालेन्स त्यो हुँदैन भनेर फर्स्ट त हामी त्यो बुझ्न जरुरी छ। तर अलिकता चाहिँ महिलालाई थोरै अब अलिकता हेप्ने टाइपको अलिकति नयाँ त्यो त अवश्य नै छ। अब त्यसमा विभिन्न कुराहरू पनि छन्। यदि महिलाले सक्दैन भने त आखिर खेलाडीले त महिला खेलाडीहरूले तपाईँले इतिहासमै छ त गोल्ड मेडल कसरी आयो त? महिला खेलाडीहरू त महिला हो त, अनि उहाँहरूले नल्याउनु पर्थ्यो नि होइन र? त्यो हुँदैन। महिला पुरुष भन्ने होइन, आफ्नो क्षमता देखाउनको लागि त्यहाँ महिला पुरुषको कुनै पनि जेन्डर त्यो छुटाउनु पर्छ जस्तो।
लिङ्गको आधारमा चाहिँ नेतृत्वको कुरा गर्नु ठिक होइन भन्नु।
हजुर हजुर हुँदैन।
नेपालको सन्दर्भमा भन्ने हो भने त हामीले अहिलेसम्म प्राप्त गरेको ठुलो मेडलहरू नै महिलाहरूले प्राप्त गर्नुभएको छ।
हजुर
साउथ एसियन गेममा 4वटा गोल्ड मेडल हाम्रो चाहिँ महिला खेलाडीले नै प्राप्त गर्नुभएको छ।
हजुर
तपाईँको भनाइ चाहिँ जेन्डरको हिसाबले होइन, मान्छेको क्षमताको आधारमा मूल्याङ्कन हुनुपर्छ भनेको।
हजुर
अब आफू चाहिँ त्यो अध्यक्षका लागि म तयार सबै हिसाबले भइसकेँ भन्ने तपाईँको दाबी हो यो चाहिँ।
अवश्य नै हो। तर महिला हुँदाखेरि पछि अब म जेन्डर चाहिँ महिला हो, त्यो हुँदाखेरि अलिकति प्लस पोइन्ट फेरि महिलालाई थोरै किन जान्छ भने अब म त्यो नेतृत्व गर्दै जाँदा अरू आउने महिलाहरू भावी नेतृत्वमा पनि उहाँहरूको बाटो पनि एक किसिमले खुल्ला भइरहेको अवस्था हुन्छ।
भनेको यदि महिला भएकै कारणले यदि तपाईँले चाहिँ आफूलाई कमजोर ठान्नु भएको छ या म पछाडि छु भन्ने सोच्नु भएको छ भने त्यो चाहिँ गलत हो भन्ने सन्देश दिनको लागि पनि भनेको यसले चाहिँ एउटा ढोका खुलोस्, तपाईँ सँगसँगै भोलि आउने दिनहरूको लागि पनि ढोका खुलोस् भन्ने चाहनुहुन्छ।
एकदम। हजुर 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 हजुर।
त्यो एउटा तपाईँको प्रयासलाई हामीले सराहनीय मान्नुपर्छ, किनभने नेपालको लागि भलिबल लोकप्रिय खेल र त्यसमाथि धेरैको चासो पनि रहने गरेको छ। अलिकति राजनीतिक रूपमा पनि कतै न कतै केही न केही असर गर्ने गरेको भन्ने हामी सुन्छौँ। त्यस्तो प्रकट भएर आएको त देखिँदैन, तर भित्र कतै न कतै राजनीतिक रूपमा पनि केही न केही चासो हुने गरेको छ भलिबल सङ्घमा या अरू ठुला सङ्घहरूमा जो चाहिँ क्रियाशील सङ्घहरू छन् ती सङ्घहरूमा चासो रहने गरेको छन् भन्ने सुन्नमा आएको छ। त्यो तपाईँले चाहिँ कतिको फेस गर्नुभएको छ?
अब त्यो यस्तो हुन्छ, अब त्यो प्रायः नै अब हाम्रो अब देश त हाम्रो कति सानो छ होइन, अब त्यसमा पनि राष्ट्रिय गेम भलिबल भइसकेपछि अब यसमा राजनीतिक चासो हुनु स्वाभाविक पनि हो त्यसमा। तर त्यसो भयो भन्नेमा हामी चाहिँ राजनीतिक पार्टीहरू हाबी भएर त्यो चाहिँ बिल्कुल हुँदैन। यो राष्ट्रिय सङ्घ भएको कारणले यहाँ सबै थरीको पार्टीहरूको सबै विचार भएकोहरू सबै आउनुहुन्छ, किनकि भलिबलको लागि। त्यसो मलाई लाग्दैन यो हाम्रो सङ्घमा चाहिँ यो राजनीतिले केही असर गर्छ जस्तो मलाई लाग्दैन।
भनेको चासो राख्नुसम्म ठिक छ,
हजुर, चासो राख्नुपर्छ अवश्य, किन यो नेपालकै राष्ट्रिय हो, त्यो हरेक नेपाली 3 करोड जनताले चासो राख्नुपर्छ। त्यसमा विभिन्न पार्टीको सबै आस्था राखेर सबै हुनुहुन्छ त्यहाँ, तर हस्तक्षेपै गर्नु हुँदैन, त्यही हो।
तर हस्तक्षेप चाहिँ गर्नु हुँदैन।
हजुर
भनेको अहिले त्यो महसुस चाहिँ गर्नु परेको छैन तपाईँले।
हजुर, मैले चाहिँ अहिलेसम्म गरेको छैन, तर गर्न पनि नपरोस् भन्ने म चाहन्छु र सबैलाई म आग्रह पनि गर्न चाहन्छु। यो भलिबलको लागि हो, त्यहाँभित्र आस्था सबैको आफ्नो ठाउँमा भए पनि यो भलिबलभित्र चाहिँ अब यस्तो राजनीति चाहिँ गर्नु राम्रो होइन।
जस्तो तपाईँ सदस्य हुँदाखेरिको तपाईँले एक खालको अनुभव प्राप्त गर्नुभयो, महिला कमिसन भलिबल सङ्घले महिला कमिसन गठन गरेर तपाईँलाई महिला कमिसनको जिम्मेवारी दिएको थियो। त्यो एउटा तपाईँको नेतृत्व विकासको क्षमता विकासको लागि सायद त्यहीँबाट सुरुवात भएको हो कि?
अवश्य त्यसको लागि त म त्यो तत्कालीन अध्यक्ष गङ्गाबहादुर थापा मगरलाई पनि thank you भन्न चाहन्छु। र उहाँहरू जस्तो नेतृत्वले पनि म भनेको त एकछिन भर्खरै आएको के गर्छ, त्यही पनि उहाँहरूले सायद के देख्नुभयो थियो होला, यसले के गर्न सक्छ, त्यो नेतृत्व मलाई सुम्पिनु भनेको नि उहाँहरूले मलाई त्यति बेला नै विश्वास गर्नुभयो जति बेला म भर्खर सदस्य हुँदै थिएँ। र उहाँहरूको विश्वासलाई पनि मैले पुरा गरेँ त्यो, किनकि उहाँहरूले पनि देखिराख्नु भएको छ, त्यो प्रमाणित गर्ने कि यसले गर्न सक्दो रहेछ भनेर त्यति बेला नै त्यो प्रमाणित भइसकेको थियो।
त्यो चितवनमा लगेर तपाईँले चाहिँ महिला बीच भलिबल गराउनु भयो, त्यसपछि अहिले चाहिँ नियमित रूपमा भलिबलहरू हुन थालेको छ।
हजुर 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 अवश्य नै। त्यसो त्यो पहिलो महिला बिच भलिबल राष्ट्रिय पहिलो भलिबल सङ्घले गर्नुपर्ने एउटा त्यो महिला कमिसन भएको त्यसको एउटा विङ्स मात्र थियो त्यो भलिबल सङ्घको। त्यो कारणले गर्दाखेरि महिला खेलाडीहरूलाई पनि त्यहाँबाट अलिकता माथि आउनु पनि मद्दत पुग्यो कि जस्तो लाग्छ मलाई त्यो गेमपछि।
अब एउटा पाटो त्यहाँनिर गर्नुभयो, तपाईँले आफ्नो एउटा इनिसिएसन जे जिम्मेवारी दिएको थियो त्यो पुरा गर्नुभयो।
हजुर हजुर हजुर।
अनि फेरि कोषाध्यक्षमा आउँदाखेरि तपाईँ कोषाध्यक्ष हुँदाखेरि त्यो आर्थिक रूपमा पनि त्यति पारदर्शी थिएन भन्ने खालको चर्चाहरू हुने गरेछ। अहिले पनि भलिबल सङ्घको कतिपय रिजोहरू त बाँकी नै छ, तपाईँहरूको भन्दा अघिल्लो कार्यकालदेखि बाँकी छ, तपाईँहरूले पाउनुपर्ने पुरस्कार पनि पाएको छैन भन्ने सुनेको छु मैले। त तपाईँ कोषाध्यक्ष भइसकेपछि तपाईँले आर्थिक व्यवस्थापनका लागि पनि केही प्रयास गर्नुभएको भन्ने सुनिन्छ, त्यो चाहिँ आफैले तपाईँले भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त्यसलाई?
अनि त्यो त एउटा यस्तो हो, त्यो आर्थिक कोषाध्यक्ष भइसकेपछि त्यो मेरो पोस्ट हो, त्यो मेरो जिम्मेवारी हो र कोषाध्यक्षको जिम्मेवारी के के छ त्यहाँभित्र के के पर्छ भन्ने त्यो जिम्मेवारी मात्रै मैले पुरा गरेको हो। त्यसमा अब पारदर्शितादेखि लिएर अब ब्याङ्किङ सिस्टमहरूदेखि लिएर सबै अब ब्यालेन्स सिटहरू सबै मिलाउने, अडिट गर्नेदेखि अब प्यान निकाल्नेदेखि कर क्लियरेन्स गर्नेदेखि ट्याक्सहरू एभ्रिथिङ त त्यो त कोषाध्यक्षले गर्नुपर्ने काम कर्तव्यमा पर्छ र त्यो मैले आफ्नो कर्तव्य चाहिँ पुरा गरेको।
हाम्रो अहिले पनि एउटा ट्रेन्ड के छ भने तपाईँको तपाईँलाई सहयोग पनि हुन्छ, च्याम्पियनसिपको तपाईँ आयोजना पनि गर्नुहुन्छ, रिसोर्सेसहरू पनि जुटाउनुहुन्छ, तर हामी कहाँ खर्च भइसकेपछि त्यो कार्यक्रम सकिसकेपछि त्यसको आर्थिक विवरण चाहिँ बुझाउने हाम्रो चलन त्यति देखिँदैन।
हजुर हजुर,
भोलि तपाईँ नेतृत्वमा आइसकेपछि यदि आउनुभएको खण्डमा चाहिँ आर्थिक रूपमा तपाईँहरू सङ्घलाई कतिको पारदर्शी बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ?
एकदम हाम्रो मुख्य योजना, मुख्य हाम्रो प्रतिबद्धता भनेको त्यसमा पनि हुनेछ। किनकि जति बेला हामी आर्थिक पारदर्शिता जति हामी गर्न सक्यौँ त्यति नै हामी सफलताको सिँढीतर्फ हामी जान्छौँ। मेन कुरा चाहिँ त्यो फोकस चाहिँ हामी त्यसमा पनि हाम्रो फोकस रहनेछ।
त्यो भनेको आर्थिक रूपमा पनि तपाईँहरू पारदर्शी हुनुहुन्छ।
हजुर हजुर
अब तपाईँ कोषाध्यक्षपछि उपाध्यक्ष हुनुभयो, उपाध्यक्ष हुँदाखेरि चाहिँ भनौँ न संस्थामा अब 6-7 जना तपाईँहरूको उपाध्यक्ष हुनुहुन्थ्यो, कार्य विभाजन खासै त्यस्तो भएको देखिएन।
हजुर हजुर
तर पनि तपाईँको आफ्नो सञ्जय स्मृति फाउन्डेसन मार्फत तपाईँले पाल्पामा गएर फेरि यसपालि बिच भलिबल गर्नुभयो, त्यसको उद्देश्य चाहिँ के थियो?
हजुर। त्यसो एउटा त्यो सञ्जय स्मृति प्रतिष्ठान भनेको हाम्रो एउटा त्यो फाउन्डेसन छ, त्यसले चाहिँ अब सोसियल वर्कहरू गर्छ धेरै धेरै जसो, अब निडी पिपुलहरूलाई हेल्प गर्ने त्यस्तो टाइपको। तर म त्यसमा इन्भल्भ भएको कारणले गर्दाखेरि मेरो फोकस भनेको फेरि भलिबलमा मात्र अलिक इन्ट्रेस्ट चाहिँ त्यो भएको कारणले गर्दाखेरि मैले कहीँ कसरी हुन्छ भलिबलको लागि विकास, चाहे त्यो खेलाडीहरूलाई पुरस्कृत गरेर होस् अथवा गेम गरेर के गरेर हुन्छ, त्यो मार्फत चाहिँ मेरो उद्देश्य भनेको भलिबलतिर भएको कारणले गर्दाखेरि अब त्यो बिच भलिबल गरेपछि त्यहाँनिर अलिकता महिला खेलाडी गर्नु त हामी पुरुष पनि गर्न सोचेको थियौँ, तर अहिले पहिलो पटक भएर हरेक कुराले त्यहाँ अलिक गाह्रो पनि भएको थियो र त्यो भएर महिलाको मात्र गर्न सफल भयौँ।
भलिबल नै।
र अब सुरुवात हो त्यो चाहिँ, अब यसले चाहिँ निरन्तरता पनि पाउँछ।
अब सञ्जय स्मृति फाउन्डेसनको अलिकति कुरा चर्चा गर्ने भने तपाईँको श्रीमानको नाममा रहेको स्मृति प्रतिष्ठान हो, त्यसले वर्षमा दुईवटा कार्यक्रम चाहिँ नियमित रूपमा गर्छ भनौँ न, होइन?
हजुर हजुर, अबाट हजुर हजुर,
एउटा बिच भलिबल गर्छ, अर्को चाहिँ पुरस्कार। अब भोलि भलिबल सङ्घको नेतृत्वमा तपाईँ आइसकेपछि त्यो कार्यक्रम चाहिँ तपाईँ कन्टिन्यू हुन्छ कि त्यो फेरि रोकिन्छ फेरि?
त्यो रोकिने होइन, त्यो फाउन्डेसन भनेको त निरन्तर चलि नै रहेको छ। त्यहाँ हामी चेन्ज हुन सक्छौँ होला, म त्यहाँ अध्यक्ष नहुन सक्छु होला, तर त्यो फाउन्डेसनले गर्नुपर्ने काम कर्तव्य त निरन्तरता नै हुन्छ, अझ बेटर हुन्छ।
त्यो पर्यटनसँग पनि जोड्न खोज्नुभयो तपाईँहरूले, पाल्पा लगेर गर्नुभयो, रानी महल गएर त्यसको चाहिँ उद्देश्य के थियो अलिकति त्यो बताइदिनु होला।
हजुर
र पाल्पा नै किन छान्नुभयो तपाईँहरूले?
हजुर, सर्वप्रथम त अब म Sanjay foundation, Sanjay memory foundation भनेकै पाल्पा जहाँ उहाँको घर जन्म घर र मेरो पनि त्यही नै हो।
जन्मस्थल। हजुर।
अरू त्यो चाहिँ फर्स्ट प्रायोरिटी त म आफ्नो ठाउँलाई दिनुपर्ने हुन्छ र त्यो मेरो कर्तव्य पनि त्यहाँ थियो कि पाल्पाको लागि मैले केही मेरो तर्फबाट केही गर्नुपर्छ। र यसैले म अब खेलकुदको क्षेत्रमा लागिरहँदाखेरि मेरो ठाउँबाट मैले के गर्न सक्छु त पाल्पाको लागि? अनि मैले सोचेँ कि मसँग त यति धेरै राम्रो कुराहरू छन् होइन, अब अहिले त खेल सँगसँगै पर्यटन पनि सँगसँगै, खेल र पर्यटनलाई सँगसँगै लान सकिन्छ। अनि त्यो कुराले मलाई क्लिक पनि पहिलादेखि नै भइरहेको थियो र म त्यसको अध्ययनमा पनि लागिरहेको थिएँ। बिचमा यो कोरोना आएर 2 वर्ष फेरि त्यत्तिकै हामी फेरि अब रोकियौँ, तर फेरि त्यो मनको कुरा त फेरि त्यो रोकिँदैन, गर्नु त छँदैछ फेरि त्यहाँनिर। अनि त्यसरी नै त्यो पाल्पाको लागि अब एउटा पर्यटन, पाल्पा एकदम सुन्दर यति राम्रो ठाउँ छ कि त्यसको लागि के गर्नुपर्छ, सब हरेक पाल्पालीको त्यो पहिलो कर्तव्य त्यही हो कि त्यो ठाउँको लागि केही राम्रो गरौँ।
भनेको चाहिँ आफ्नो ठाउँ पनि रह्यो, श्रीमानको जन्मस्थल पनि रह्यो, अनि भलिबलको थ्रु गर्दाखेरि पर्यटन पनि त्यहाँ भयो, तपाईँको आफ्नो इच्छा पनि पुरा भयो, उहाँलाई सम्झने एउटा बाटो पनि भयो, भनेको सबै हिसाबले तपाईँको लागि विन विन रहेछ।
हजुर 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 हजुर
अब यो फेरि निर्वाचन भनेको अलिकति गणितको कुरा पनि आउँछ यसमा, होइन?
हजुर
जसले बढी मत प्राप्त गर्छ उसले जित्ने भन्ने कुरा आउँछ।
हजुर
भोलि प्रतिस्पर्धामा अहिले भएको तपाईँसँग टिममा भएकै साथीहरू पनि आउनु होला, अहिले भलिबल सङ्घमा भएको पदाधिकारी पनि आउन चाहनु होला।
हजुर।
तपाईँहरू आफै चाहिँ त्यो टिम बनाएर जाने, प्यानल बनाएर जाने भन्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेसम्म आजको दिनसम्म त म त्यस्तो प्यानलले बनाएर जाने भन्ने मेरो सोचाइ छैन र हाम्रो अरू सबै साथीहरूसँग पनि हाम्रो कुराकानी भइरहेको छ, छलफल भइरहेको छ, हामी मिलाएर कसरी लाने भनेर। हाम्रो त्यो भलिबल मात्रै प्यानल हुन्छ, त्यहाँ अरू प्यानल चाहिँ त्यस्तो मैले सोचेको छैन र सम्भावना पनि त्यति देखेको छैन मैले चाहिँ प्यानल बनाएर जाने भनेर, किन भलिबल सानो छ र त्यसमा पनि प्यानल गऱ्यो भने त एउटा टिम त अवश्य नै बाहिर जाने हो। त्यो टिम बाहिर जाने टिम पनि त्यहाँभित्र काम गर्ने राम्रो साथीहरू पनि बाहिर हुनुहुन्छ नि त, त्यसले पलायन हुने अवस्था पनि आउन सक्छ कि त्यो विगतको दिनमा पनि त्यस्तै भइरहेको छ। त्यो नहोस् भन्नको लागि नै हामी सबै मिलाएर सबैसँगै नै जाने योजना हो। र अब आजसम्म त मैले त्यो प्यानल बनाएको छैन। अब फेरि अब वार्ता जारी नै छ सबै साथीहरूसँग र मेरो अन्तिम प्रयास, अन्तिमसम्म पनि त्यही प्रयास हुनेछ कि सबै मिलाएर जाने भनेर। अब हेरौँ अब त्यति बेलासम्म के हुन्छ, अब त्यो मैदानमा उत्रिएपछि अब त्यो भयो भने।
तपाईँ यहाँसम्म आइसक्नु भएको छ, तपाईँको यात्रा अलिक अगाडि बढिसकेको छ।
हजुर
सबैभन्दा पहिला घोषणा गर्नुभयो भएर त्यसले दबाब पनि होला, त्यसले तपाईँलाई चाहिँ केही सुविधा पनि होला।
हजुर,
तपाईँ आफू पछाडि हट्ने भनौँ न, अब यो अगाडि आइसकेपछि अब ठिकै छ त अरू साथीहरूले गर्नुहुन्छ भनेर पछि हट्ने स्थिति त छैन नि।
न त्यो त म कुरा त्यो सोच्नै सक्दिनँ कि मैले पछाडि हट्ने भनेर। अब सबै आए, अब त चुनाव हराउनु भयो भने त त्यो आफ्नो कुरा भयो होइन, तर त्यो हारेछु भने पनि म भलिबलबाट टाढा हुन सक्दिनँ। म आफ्नो एउटा साइडबाट चाहिँ भलिबलको लागि म काम गरि नै राख्छु, म पलायन चाहिँ हुँदिनँ फेरि, त्यो चाहिँ विश्वास त गर्न चाहन्छु। तर सकभर त्यस्तो दिन नआउला, किनकि हजुर सबैको लागि।
भनेको सबैका लागि ठाउँ हुनुपर्छ भन्ने कुरा।
र मैले जति पनि देखिरहेको छु र मैले यसमा पनि घोषणा गरेको छु, मेरो जुन सैद्धान्तिक प्रतिबद्धताहरू छ त्यसमा यति धेरै काम छ कि सबैजना नै अध्यक्ष हुनुहुन्छ कि त्यहाँ सबैले एउटा एउटा जिम्मेवारी, सबै संयोजक हुनुहुन्छ, सबै नै अध्यक्ष हुने हो त्यहाँ। त्यहाँ कोही पनि बाहिर जानुपर्ने, कसलाई ठाउँ नहुने हुँदै हुँदैन। यो सबै 77 जिल्लाको साथीहरू, हाम्रो प्रदेशको साथीहरू, इभन पालिकाको साथीहरू, सबै जसले जसरी चाहनुहुन्छ सबैको लागि काम छ यहाँ र सबै खुसी हुने पनि ठाउँ छ।
हामी अन्त्यमा छौँ।
हजुर
तपाईँको सन्देश आफ्नो प्रतिनिधिहरूलाई सन्देश हुनसक्छ या खेलाडीलाई सन्देश हुनसक्छ या भलिबल मन पराउने जो कोहीलाई पनि तपाईँको केही सन्देश छ भने अन्तिममा कृपया।
हजुर, यो अब नेपालको हाम्रो राष्ट्रिय खेल भलिबल हो, यसलाई हामी सबैले माया गरौँ र एकपटक चाहिँ यो भलिबललाई राष्ट्रिय, साँच्चैको राष्ट्रिय खेल गर्नको लागि देशको हरेक कुना काप्चामा एकचोटि भलिबलमय बनाएर सबै भलिबल मिलेर सबै भलिबललाई माथि उचाइमा लैजाउँ, अब त्यही नै भन्न चाहन्छु।
हस्, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना। हामीलाई समय दिनुभयो, धन्यवाद।
हजुर हस्, thank you.
हजुर, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल भलिबल सङ्घकी उपाध्यक्ष निरोज मास्के, जसले भदौ 22 गते हुने निर्वाचनमा नेपाल भलिबल सङ्घको अध्यक्षकोमा उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। उहाँले आफ्नो योजनाहरू पनि सुनाउनु भयो र भविष्यमा कसरी जाने भन्ने विषयमा पनि आफ्नो कुराहरू बताउनु भयो। उहाँ यदि निर्वाचित भएको खण्डमा फेरि हामी उहाँसँग समय समयमा यो वार्तालापलाई अगाडि बढाउने नै छौँ। यो उहाँको यो प्रतिबद्धतालाई लिएर उहाँसँग प्रश्न पनि गर्ने नै छौँ। अहिलेका लागि हामीलाई, हाम्रो टिमलाई, उत्सव शाक्य हुनुहुन्छ क्यामेरामा, उहाँलाई सहित हाम्रो पुरै टिमलाई बिदा दिनुहोस्। नमस्कार।